हजुर।
हो?
हो।
रिसको झोकमा परपुरुषसँग तपाईँ यौन सम्पर्क गर्न पुग्नुभयो? त्यसरी बुझौँ?
हजुर।
गलत त होइन मैले भनेको कुरा?
नाइ, छैन।
अनि तपाईँले अलिकति सोच विचार गर्नु पर्थ्यो होला, किन गर्नु भएन? जस्तै तपाईँ त एउटा कसैको बुहारी हुनुहुन्थ्यो, कसैको छोरी हुनुहुन्थ्यो, कसैको चेलीबेटी हुनुहुन्थ्यो, किन यस्तो गर्नु पुग्नु?
अब गर्नुपर्ने थिएन, अब आवेशमा आएर गरिहाल्यो। अब अहिले आएर फेरि सबै थाहा भयो।
गल्ती गरे जस्तो लाग्छ?
हजुर।
गल्ती गर्नु हो?
हजुर, गल्ती गरे।
गल्ती गर्नु हो।
हजुर।
अनि तपाईँको श्रीमानसँग कुरा भइरहेछ कि नै?
हुँदैन, कहिलेकाहीँ हुन्थ्यो, हिसाब पनि कुरा गरे अनि त्यस्तो राम्रो कुरा हुन्न अहिले त।
के भन्नुभएको छ? के भन्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ?
अब दिवसको कुरा हुन्छ, कुरा गरेपछि।
डिभोर्सको कुरा?
हजुर।
सहमति भइसक्यो?
हजुर भयो, म पनि बस्दैन, अब उताबाट पनि राख्दैन भन्ने कुरा भयो।
नमिल्ने दुईजना?
हजुर।
अनि तपाईँको काखमा यत्रो छोरी छ, छोरीको भविष्यलाई हेर्नु पर्दैन?
अब छोरी त छे, अनि सोच्ने हो दुवैजनाले, तर भए पनि अब मिल्नै सक्दैन। अब छोरी पनि अब अहिले मसँग छे, भोलि 5 वर्ष पुगेपछि बाउले लग्ने कानुनमै छ। अब त्यति बेला फेरि के हुन्छ हो?
अनि तपाईँको श्रीमान अहिले विदेशमा हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, कसरी डिभोर्स गर्नुहुन्छ?
अब दिवस त अब के कसरी हुन्छ अब?
तपाईँ गर्न तयार हुनुहुन्छ तपाईँको तर्फबाट?
हजुर, म तयार छु, म बस्दैन। अब मेरो गल्ती छ, तर भए नि म बस्दैन।
तपाईँको श्रीमानले त राख्छु भन्नुहुन्छ त।
अब तपाईँहरूसँग कुरा गर्दाखेरि राख्छु भनेर मसँग जहिले दिवस कुरा गर्ने, अनि पहिला घरमा थिएर पनि तेरो माइतीले बोला दिवस गर्ने भने, अनि अब घर बसिरहेको चेलीबेटीले कसरी डिभोर्स गराइदिने भनेर मेरो माइतको दाइ भाइ पनि जानु भएन। अनि पछि फेरि म आफै आएँ। अब माइत आएपछि अब कुरा गर्नु पर्यो सबैले।
तपाईँले त थर्काउनु भयो नि तपाईँको श्रीमानलाई, हो?
अब मैले त्यस्तो के थर्काएर?
मिडिया बोला न, तेरो मिडिया के गर्दो रहेछ भनेर भन्नुभयो अरे।
नै, मैले त्यस्तो पहिला केही भनेन। अब जब हाम्रो फोटो देखिसकेपछि अब मिडिया ल्याउँछु, फेसबुकमा हालिदिन्छु भनेर उतादेखि टचर आयो मलाई। अनि मैले भने मिडिया पनि मान्छे हुनुहुन्छ, बुझ्नु होला, अनि एक दुई शब्द बोलौँला, म पनि उताबाट पनि बोल्ने पठाउने भनेर कुरा गरेँ।
अब
हजुर।
तपाईँले ठुलो गल्ती गर्नुभयो।
हजुर, गल्ती चाहिँ गरेँ मैले, नगरे होइन।
नगर्नु पर्थ्यो, गर्नुभयो।
हजुर।
अब यो छोरी छिन्,
हजुर, छोरी छ।
4 वर्षको, यो छोरीको अवस्था के होला भोलि सोच्नु भएको छ?
हजुर। अब अवस्था छोरीको लागि सोचेको छु मैले।
तपाईँले त जस्ट इन्जोयको लागि जिन्दगी बिगार्नुभयो नि, होइन?
हजुर।
रमाइलोको लागि, होइन? क्षणिक समयको रमाइलोको लागि आज तपाईँको जिन्दगी बचरपाज भयो।
अब पहिला नै घरमा बसिरहेको बेला टचर नदिएको भए बस्थ्यो होला म पनि। अनि
नै टर्चर दिए तापनि विकल्पहरू थिए, थिएनन्?
हजुर। हजुर।
कानुनी कुराहरू थिए, समाज थियो, हो, तपाईँका आफन्त थिए, इष्टमित्र थिए, सबैलाई भनेर ल मलाई यसो भइरहेको छ कि वार कि पार भन्ने यस्ता कुराहरू अथवा केही सहमतिहरू हुन्थ्यो होला।
हजुर।
पहिला योभन्दा अगाडि एकपटक सहमति पनि गर्नुभएको छ नि त, होइन?
हजुर।
त्यही रूपले चाहिँ अगाडि बढ्न सक्नुहुन्थ्यो। तर तपाईँले यो भनेको त गैर कानुनी, होइन?
हजुर।
जस रमाइलोको लागि तपाईँले जिन्दगी बिगार्नु हो।
अब के गर्ने, अब आफैले बिगारे भनौँ कि यस्तै भयो।
के भन्नुहुन्छ तपाईँ?
अब म केही भन्दैन। अब छोरी छे, भोलि बाबा खोज्ली नानीले, त्यति बेला अब छोरीको भविष्य पनि हेर्नु पर्यो। अब मसँग दिवस भए पनि अनि नानीलाई त हेर्नु पर्यो नि। भोलि नागरिकता बनाउनु पर्ला, पढ्नु पर्ला नानीलाई। अनि त्यति बेला चाहिँ अब उताबाट नि आउने बोल्ने। अब मेरो भन्नु यति नै, मैले कुरा राखिसकेँ।
तपाईँको माइतीले के भन्नुहुन्छ?
अब मेरो माइतीले के भन्नु होला, अब गल्ती गरिसकेपछि अब माइतीले के भन्नु होला?
के कुराकानी त भयो होला नि तपाईँहरूको, होइन?
हजुर।
अनि तपाईँको त्यो जुन तस्बिर छ नि, हामीले पनि हेऱ्यौँ, होइन?
हजुर। हजुर।
कसरी चाहिँ तपाईँको श्रीमान कहाँ पुग्यो?
त्यो तस्बिर अब जो मसँग फोन गर्ने मान्छे, मसँग बसेको मान्छे, अब मबाट गएर फेरि उता अर्को एउटा केटीसँग गएछन्। अनि त्यो नारायणपुर भन्थे दाङ, तर मलाई पनि थाहा छैन यो हो भन्ने त।
कहाँको?
अनि त्यो केटीसँग पैसाको कारोबार रहेछ तिनीहरूसँग। अनि पैसा कार्न गएको बेला त्यो केटीसँग बसिछन् तिनीहरू। अनि त्यो केटीको मोबाइलमा पनि यसको बाबाको फोटो थियो अरे।
ए,
अनि पछि त्यो केटाको मोबाइल लगेर केटीले फेरि हाम्रो फोटो रहेछ अनि यसको बाबाले पठाइदिया रहेछ।